त्यही भएर हजुरलाई छ्यास्स जोडिहालेको, नजोडौँला भनेको थिएँ। जो आउँछ रुबिन, जो आउँछ रुबिन, जो आउँछ रुबिन। धेरै टाइम भइसक्यो नि त नि, अति गरे कि यिनीहरूले यार, के खुवाएर यस्तो फ्यान बनाएको र?
तिमी राम्री भएर हो नि त, तिमी यस्तो राम्री छौ भने सबै मान्छेले मन पराइहाल्छ नि तिमीलाई यार।
मलाई मन पराए त मेरो नाम आउनु पर्ने त, अनि तिम्रो नाम किन आयो त नि?
पथारे भन्दै कतिले।
कस्तो रे रुबिनसँग झगडा गर्ने रे, ठुली बन्ने रे, घमण्डी बन्ने भन्छ नि यार मलाई त।
कसले भन्छ तिमी घमण्ड भनेर?
तिमीसँग कहिले झगडा गरेँ मैले?
कति बोलेकी छ।
खालि आएर रुबिनसँग जोड्यो अरे होइन, अनि त्यसपछि म जोडिनँ रुबिनसँग, त्यो आजकल बिग्रेको छ भनेको त अनि गलत बोलेर।
अरे म पहिला कुन से सप्रेको थिएँ र बे?
सही नै बोलेँ मैले, गलत त बोलेको छैन बिल्कुल, होइन गाइजहरू? अनि मैले भनेको म रुबिनसँग जोडिँदैन भनेको त पुरा ठुलो कुरा गर्ने अरे, घमण्डी भइरे, झगडा गर्ने अरे, पहिला रुबिन रुबिन भन्ने अरे, अहिले झगडा गर्ने अरे। मलाई त कहिले रुबिन रुबिन भनेको थिएँ मैले?
कति बोलेकी छ।
रिस पोख्नु परेन।
घाँटीमा बाह्रो अड्क्यो क्या आवाज त अर्कै सुन्छु त नि।
तिम्रो दर्शकहरूले यहाँ मलाई तिम्रो नाम भनी भनी चिच्याउँदा चिच्याउँदा म हैरान भएर यहाँ जोडेको म।
अनि तिम्रो काम कस्तो चल्यो त नि?
कामकाज ठिकै छ, राम्रै छ।
मान्छेहरू फिल्म खेलिसक्यो, तिमी कहिले हो?
खेल्दिनँ क्या म फिल्म, मलाई मन पर्दैन फिल्म।
किन त्यस्तो?
यस्ता रुबिनहरू बतारेहरू जन्मेर नेपालमा। अब त्यो के भन्दा है, यहाँ गाइजहरूले मलाई एकदम धेरै एकदम रुबिनको नाम लिए होइन, अनि मैले लाइभ इन गरेर गएँ, एउटा कुन चाहिँ चुडेलीसँग खेलिरहेको रहेछ, भुतिनी कि भोसडी झुकेका नै क्या हो?
तिमीले के भन्यो त्यस्तो?
त्यही भनेको।
भोसडी त्यो के मैले त्यस्तो भन्छु? मैले त्यस्तो
हो भनेको थियौ तिमीले।
त्यस्तो शब्द मैले कहिले पनि भन्नु त राम्रो शब्द होइन त्यो।
के थाहा त मलाई, तिमीले बोलेको थियौ त्यहाँ लाइभमा, एउटी काली काली जोडी थिए।
पागल बौलै हामी तँ, म त्यस्तो शब्द मैले कहिले पनि बोल्दिनँ ल।
कसरी सुने त मैले, मलाई कसरी आयो त? तिमीले नबोली यो शब्द मलाई कसरी आयो त?
फोहोर फोहोर शब्द त्यो त राम्रो शब्द होइन बक, त्यस्तो शब्द म कहिले बोल्दिनँ।
कति सिम्पल बनेको हेर न गाइज, भनेको हो मैले नि देखेको हो, सही भनेको नभए मैले कसरी बोलेँ त, कसरी बोलेँ? बोलेको थियो, बोलेको थियो अरे, इ इ इ इ इ
को हो त्यस्तो भन्ने?
सबले भने, सबले भने।
हामीसँग जानकारी छैन कि त्यस्तो कुरामा।
हामीलाई जानकारी भएको थियो कि
छ्या कति बोले कि।
बोल्दैन ल, आफ्नो दर्शकहरूलाई एकदम मिठो बोलीमा बोल्दैन ल।
भात खायो?
मसँग नबोल्छ भनेको यता यी दर्शकहरूले एकदमै धेरै माया
अरे भात खायो किन भन्छु कि मैले?
खाएँ कि मैले
कति थाल खायो त बा?
दुई थाल।
मान्दैलाई फिल्म बनाउन खाँदा फिल्म खेल्यो हुन तिमी?
अनि मालदाइले त मेरो भिडियो डुएट गर्छ सर त, यहाँ त म त पुरा मेन्सनमा छु त, मालदाइको हिरोइन हो कि क्या हो तिमी भन्छन् मलाई त पुरा।
हिरो माल्दै आफै होला।
मालदाइ त भिलेनमा हो, अनि म हिरोइन भएँ। अनि मालदाइलाई मैले धम्की दिन्छु, ए त तेरो बाउको सम्पत्ति हो भन्छु। अनि मालदाइले चाहिँ ओ यसलाई को, यसलाई म गाउँ निकाला छोडेर गरेर छाड्छु भन्नुहुन्छ मालदाइले। अनि दाइले त्यही कन्सेप्ट बनाइसकेको त मेरो डुएट हेर्छेन।
च्वाक च्वाक केटी माइलाले खेलाएर हामी यार छ्याप जनसङ्ख्या बढाएर मात्र जन्म्या रहेछ हामी।
होइन कि अघिल्लो दिन मैले एउटा बनाएको थिएँ कि त्यो निर्ता सिंहले बोलेको तेरो बाउको भन्ने एउटा शब्द छ नि, त्यो के तेरो बाउको के सम्पत्ति तेरो भनेर के तैँले गाउँ छोड भनेर मैले गाउँ छोड्ने हो र भन्ने थिएँ कि नि त। हाई आयो भने जाऊ यार भाइ,
होइन कि हामी हाई काट्न पनि हुन्न हामी।
हुन्न हुन्न बिल्कुल हुन्न।
कहिले निन्द्रा पुग्दैन अनि हाई त आउँछ भयो कि हाई आउने सँगै तिमी गेमै नखेल्ने।
पुरानो जोडी अरे, हामी केही जोडी होइनौँ।
कति बोली कि छ्या।
गाली मात्रै खान्छु म त खालि यो रुबिनले गर्दा। यो रुबिन कहाँ पुगिसक्यो, म चाहिँ उसको नामले गाली खानाले हैरान।
तिम्रो एक्टिङ दामी छ कि तिमी सिआइडीमा लास्टको रोल गर्छौ? नै मतलब तिम्रो एक्टिङ राम्रो छ, सिआइडीमा लास्टको रोल गर्छौ?
लास्टको रोल
नै मतलब सिआइडीमा एक्टिङ गर्छ भनेको मैले।
कसले बनाउनु लाग्यो सिआइडी?
माइल दाइले
डुएट गर्नु भएको छ मालदाई भिलेन, म हिरोइन।
भनेपछि
गजब बेइज्जती है।
मालदाई नै माइला दाई, माइला दाई हिरो नै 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 सरी।
अबे बुझेँ कि मैले बुझेँ यार
तिमी बरु खलासको त्यहाँ रोल छ, तिमी सबैलाई यसो खलास हाल्ने।
खलासको। अनि फिल्मको नाम चाहिँ मालदा र पुण्य हातला सुन्ने।
ओ भाइ, त्यसमा बरु अझ अलिकति लगानी उठ्ला यो रुबिनलाई हालेपछि,
कुलबानी हिरो भइसक्यो, अरू पनि हिरो भइसक्यो, हिरो भइसक्यो यार।
किनकि सट्टा उचाली उचाली नाचिदियो भने त मुभी चलिहाल्छ।
के मुभी हेर्ने यार। ल म जान्छु ल है, पछि आउँछु ल।
ल एकदम होइन, एकछिन यहाँनिर त्यो दर्शकहरूलाई चाहिँ यसो त भनिदिनु त, अनि म जान्छु के तपाईँहरूको माया छ भनेर एकदम सोध्छ क्या मलाई।
ल नाइस टु मिट you. दर्शकहरू हामी तपाईँको माया एकदम छौँ, यसरी नै माया गर्नुहोस्। बतारलाई एकदम च्वाक केटी हो, सिङ्गल छैन, बोयफ्रेन्ड त पक्यो होला अब नै। मेरो मतलब अहिलेको जमानामा सिङ्गल
तिमीलाई मैले यो भन भनेको मेरो बोयफ्रेन्ड छ छैन भनेको, आफ्नो बारेमा बोल भनेको के यहाँ।
मेरो बारेमा त के यार, म आफैलाई थाहा छैन मेरो बारेमा, म कसरी जन्मेँ, कहाँ कसरी नै मतलब नै।
रे भगवान, जाऊ जाऊ तिमी भाइ।
सबैजनाले उसलाई माया गर्नुलाई यसरी सबैले हाम्रो सन्जितालाई फलो गर्नु होला। फोन नम्बर ए फोन ए खुसी लाग्यो, नाइस टु मिट you.
होइन रुबिनलाई कसले के खुवायो त्यो लाइभमा भन्नु त गाइस?
हाय के खानु छ र जिन्दगीमा धोका खाएको मान्छेले।
बेबी आउँदैछ धोका खाएको अरे, बुढी छोरो आउँदैछ धोका खायो भन्नु मिल्छ?
छोरो हो भने तिमीलाई कसरी थाहा भयो?
मलाई थाहा भयो छोरो हो भनेर। आजको दिन अहिलेको समय मेरो बोली रेकर्ड गरेर राख, तिम्रो छोरो जन्मिन्छ। ल जाऊ,
म चतुरी हुन्छ होला यार।
फतुरे हुन्छ एक नम्बरको। तिमी त चतुरे, ऊ त फतुरे।
आन्टी आन्टी भन्छ होला तिमीलाई।
मलाई त आन्टी भनिहाल्छ नि अनि आमा नि, म त रुबिनको छोरो।
आन्टी आन्टी मेरो बाउ तपाईँसँग जिस्किनुहुन्थ्यो र जमाना भन्छ होला यार।
या त्यस्तो दिन होला। बाइद मलाई छोरी मनपर्छ, तर तिम्रो छोरै जन्मिन्छ, जाऊ।
तथास्तु।
तथास्तु बालिके सदा उफ्रिरहे लाइक टिकटक लाइभमा।
ए बालिका म पागल। ल म गएँ यार, ल पछि आऊँ ल,
ल जाऊ यार, बाई यार।
Bye bye.